Welcome back, सबैजनालाई सही स्वागत छ फेरि यस भिडियोमा। म चाहिँ फेरि यस भिडियोमा आइसकेको छु। सबै सन्चै अनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु र सबैलाई चाहिँ नमस्ते। अनि आजको भिडियो चाहिँ हामी सुरु गरौँ है त।
A few moments later.
आज चाहिँ हाम्रो यता प्लानेट भिटी होइन, आज चाहिँ हाम्रो 27 गतेको दिनबाट बिहानीबाट चाहिँ गर्मी एकदमै थियो हिजो अस्ति चाहिँ। आज चाहिँ यता पानी परिरहेको छ, अलि चाहिँ कम भएको छ अनि पानी धेरै कम भएको छ। मौसम चाहिँ एकदम चिसो चिसो भएको छ। मैले चाहिँ कपाल काटेर अलि कपाललाई चाहिँ सानो बनाइसकेको छु होइन गाइस। कस्तो छ लुक? अलि ठिक ठिकै छ, त्यस्तो नराम्रो पनि छैन। सबैजनालाई यस भिडियोमा स्वागत छ। जो जो पनि मेरो भिडियो हेर्नुहुन्छ त्यसलाई चाहिँ thank you, धन्यवाद भन्न चाहन्छु नेपालीमा चाहिँ।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
सबै आरामै हुनुहुन्छ। यो चिसो मौसमको सबैले चिया खाएर फाइदा उठाउनु नै भएको होला होइन, आशा गर्दछु। आज चाहिँ हामी भिडियोमा के गर्ने भन्दाखेरि चाहिँ त्यस्तो खासै केही छैन, सानो गफ अनि थोरै गफ गर्नेछौँ। सबैजना जो जो पनि मेरो भिडियोलाई हेर्नुहुन्छ नि, त्यसलाई चाहिँ म एकदमै भन्नुपर्दा धन्यवाद भन्न चाहन्छु। मोबाइल खस्यो त। म चाहिँ रिदम महरा होइन। सबजना मेरो भिडियोहरूलाई को कोले हेर्नुहुन्छ थाहा भएन अनि कसले कहाँबाट हेर्नुहुन्छ भन्ने पनि थाहा भएन। यदि कोही अलि कहाँबाट हुनुहुन्छ, यदि जसले पनि यो भिडियोलाई भ्यू गर्दैछ, वाच गर्दैछ नि, त्यसले चाहिँ एउटा कमेन्ट छोडिदिनु होला मिठो, आफू कहाँबाट हुनुहुन्छ भन्ने कमेन्ट पनि छोडिदिनु होला अनि सबैले साथ एन्ड सपोर्ट पनि गर्नुहोला। म चाहिँ अब डेली भ्लग त हाल्न पाउँदिनँ, डेली भिडियो लङ चाहिँ अपलोड हुन पाउँदैन। अब सक्दो म पनि अलि काममा नै हुन्छु, त्यति टाइम पनि हुँदैन मलाई चाहिँ डेली अपलोड गर्नलाई, अनि कन्टेन्ट बनाउनु पर्छ होइन, टाइम लाग्छ। एक दुई दिनमा आउँछ एउटा भिडियो, टेन्सन नमान्नुहोस्। सक्दो म पनि हजुरहरूलाई चाहन्छु, मतलब छिटो छिटो भिडियोहरू अपलोड गर्न चाहन्छु। यदि मेरो भिडियो हजुरलाई मनपर्छ भने सक्दो लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है। यदि कोही नयाँ आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
म चाहिँ प्लानेट ब्युटीमै छु, न्यू प्लानेट ब्युटी अतरिया कैलाली रहेको लोटस गल्लीभित्र। यहाँ चाहिँ म यहाँ जब गर्छु, मतलब ल्याब इन्ट्रान्स भनौँ गरिरहेको छु। एकदमै राम्रो। लगभग 2-3 दिनसम्म चाहिँ अलि मौसम यस्तै हुने भन्ने सूचना चाहिँ आएको छ। कतिको सही हो कतिको फेक हो यो त म भन्न सक्दिनँ। म त्यस्तो ज्योतिषी पनि साइन्टिस्ट पनि होइन, ज्योतिषी पनि होइन। लगभग मैले सुनेअनुसार भनिरहेको छन् सबैले चाहिँ 2 या 3 दिनसम्म चाहिँ लगातार पानी पर्छ भन्ने अनुभव छ। ठिक छ। हिजो अस्ति चाहिँ एकदमै गर्मी थियो कि म त सुत्नै नसकेर दुईवटा फ्यान लगाएको छु कि मैले रुममा चाहिँ। अब चाहिँ एकदम चिसो हुनेछ है। अब के भनौँ त, अब कस्तो छ कस्तो छ। सबजनालाई आउँदै गरेको दसैँको शुभकामना, ह्याप्पी दसैँ गाइस। आउँदैछ दसैँ हाम्रो चाडपर्व, त्यतिखेर चाहिँ रमाइलो हुनेछ भिडियोमा चाहिँ। हजुरहरू ढुक्क हुनुहोस्, त्यतिखेर चाहिँ छुट्टी मिल्नेछ मलाई, मेरो बिदा हुनेछ। त्यतिखेर चाहिँ हजुरहरू टेन्सन नमान्नु, एकदम रमाइलो अनि इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ म हजुरहरूको लागि अपलोड गर्नेछु। आजभोलि चाहिँ यस्तै कुरा गरेको भिडियोहरू अपलोड गरिरहेको छु। त्यस्तो खासै मनोरञ्जन त हुन्न होला भिडियोमा, तर पनि अलि दुई चार गफहरू गर्ने आउने होइन, त्यस्तै त हो नि, हो कि होइन? हो नि।
अरे कहना क्या चाहते हो?
हाँस्छन् अहिले, हाँस्नेले त हाँसिहाल्छ नि होइन, ठिकै परिरहेछन्, हाँस्छन् यो मौसममा।
मैले सर्ट लगाएर यहाँ यस्तो पेट देखिन लाग्यो र।
हेर त पेट देख्यो गाइज होइन, सब्सक्राइब गर्नेले गरेको छ।
भैँस लाग न।
ल अब विद्यार्थीहरू भनेर कसरी भनौँ, ठिक छ होइन। यो चाहिँ हाम्रो यताको एउटा ल्याब रहेको छ। दुधवाला चिया चाहिँ पिउनु भन्दाले पनि हेर्न गइरहेको छु कि कसरी बन्छ त त्यो चिया भन्ने चाहिँ आज हजुरहरूलाई सो गर्छौँ। त्यो चिया कसरी बन्दो रहेछ त यो चिसो मौसममा। एकछिन हामी आज हजुरलाई चिया कसरी बन्दो रहेछ त, चियापत्ती अनि चिनी कतिको त्यसमा हालिन्छ भन्ने चाहिँ सो गर्छौँ कि होइन। आज यो हाम्रो यता छन्, चियामा कति चिनी हाल्नुहुन्छ, कति के गर्नुहुन्छ भन्ने हामी हजुरलाई देखाउनेछु।
ये क्या है भाइ? ये क्या है इधर?
ल भन्नुहोस् त कति चिनी हाल्नुहुन्छ?
एक कपमा 1 किलो, एक कपमा 1 किलो,
एक कपमा 1 किलो।
वाह दिदी वाह दिदी वाह दिदी वाह।
अनि
मजा आया।
चियापत्ती चाहिँ
एक कप,
एक पाउ चियापत्ती हाल्नुहुन्छ एक कपको लागि चाहिँ। दुध चाहिँ कति हाल्नुहुन्छ त्यसो भए?
आधा एक पाउ दुध, आधा लिटर चुक।
ओ, आधा लिटर चुक।
चाउमिन बन्ने हो कि अरे?
पैसा ही पैसा होगा।
आज चाहिँ हाम्रो चिया होइन, चियावाला चाउमिन बन्दैछ जस्तो छ, जसमा भेनिगर सेनिगर सबै हालेर चुकिलो बन्ने जस्तो छ। आज चाहिँ यति ठुलो पानी परेको छ कि भित्र चाहिँ पुरा लामे ताल भएको छ आज, लामे ताल हो के। सायद आज चाहिँ दाइले चियामा गाजर पनि हाल्नुहुन्छ होला होइन। आइसक्नु भएको छ हाम्रो एउटा सर आउनु भएको छ, हाम्रो सबैको प्यारो क्षितिज दाई आउनु भएको छ, दाढीवाला हुनुहुन्छ होइन।
क्यामेरा कहाँ छ यसको? यता ए यता ए
यता ल, यो चाहिँ हाम्रो अनि हाम्रो भाइरल यहाँ तरकारीवाला मान्छे चाहिँ, ए तरकारीवाली चाहिँ भाइरल हुनुहुन्छ एकदम, टिकटकमा 50K follower छन् अरे होइन।
मलाई टमाटर देऊ न, तरकारी वाली। तरकारी वाले होइन, तरकारी वाली दिदी।
ठिक छ, अब
सुन कागती उ ल्याउ न, टमाटर देऊ न।
सुन कागती होइन, ठिक छ होइन। हामी चाहिँ हाम्रो फेरि अर्को मान्छे
खाने मन लाग्यो।
म कति लिन्छु त्यति
आइसक्नु भएको छ।
कहाँ?
दाइको नाम के अरे?
डबल दाइ।
10 रुपियाँ देऊ।
डबल दाई। ल डबल दाई जोड्नु भएको छ पुरा।
उहाँ छिचिस दाइ, यहाँ
आज कति भयो त?
म के भनौँ,
डबल दाइ।
भन्नु न,
मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
मतलब शब्द कहिले भन्नु पऱ्यो टुङ्ग्याउनलाई?
भने होइन यार, म के भनौँ भनेर, म के भनौँ भने होइन मैले।
शब्दै नभने टुङ्ग्याइदियो त। ठिक छ, त्यो पनि शब्द हो, 4 शब्द भयो होइन। आज चाहिँ मैले होटलमा अन्डा पनि देखेँ होइन गाइज, उता अन्डा पनि राखेको छ, सायद गरम नभएर चिसो हुँदैछन् होइन। गराइसकेको छु होइन एकदमै। हजुर
केटाकेटीको त्यो लोटस काँची बजारको।
केटाकेटीको ए यो भित्र छ,
ए यहाँभित्र
यहाँ देखाएर
यो बाटो घुम्नु होला, यो घुम्ने बाटो त।
यो ट्र्याक्टर मड्या गल्ली सिधा जानु यो गल्लीमा।
हाम्रो एउटा बजेले गेडागुडीको लोटस,
सिधा लोटसको भने हो नि? केटाकेटीको भने हो।
ए केटाकेटीको लोटस
गेडागुडीको लोटस भन्ला चाहिँ
मैले त्यसै छैन नि त, त्यस्तो भइसकेको छ। अब फिलहाल हामी गयौँ, चिया कसरी बन्छ भन्ने पनि सिकाइसक्यौँ हामीले होइन। चिया बनाउँदाखेरि अब के गर्नु होला भनेपछि त्यसमा चाहिँ 1 केजी चिनी होइन, अनि 1 पाउ चियापत्ती अनि पाउ दुध हालेर चाहिँ चिया बन्दो रहेछ, 1 कप मात्र फेरि है, त्यसरी बन्दो रहेछ। अब चाहिँ हामीले आजको हाम्रो कहानी भनेको चिया कसरी बन्दो रहेछ भन्ने सम्मको रहेछ, चिया कसरी बन्दो रहेछ। र अब सिकिसक्नुभयो भने सबैले लाइकलाई चाहिँ थ्याच्च थिचेर, बेल आइकनलाई चाहिँ अलमा सेट गरेर, रातो लाल बटनलाई थ्याच्च थ्याच्च थिचेर अनि 2-3 कमेन्ट हानेर फ्यासफुस गरेर गइदिनु होला। सबैलाई चाहिँ आज मैले चिया बनाइदिएको, thank you भन्नु पर्दैन, मेरो भिडियो हेर्दै लाइक कमेन्ट गर्दै पुग्छ, सबैले thank you भन्नु पर्दैन। उहाँ चाहिँ एउटा दिनेश सर हुनुहुन्छ, उहाँ चाहिँ एकदमै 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 चिसो भएर आज ब्रेकअप भयो जस्तो छ, स्याड मुडमा हुनुहुन्छ होइन। ल धीरज सर, चिया कस्तो लाग्यो त आजको बनाउने तरिका?
एकदम खतरा।
वाह दिदी वाह वाला चिया बनेको छ होइन। अब चाहिँ अब धेरै मैले बोल्न चाहिनँ, आजको भिडियो सर्ट एन्ड छोटो मिठो। हाम्रो यता पनि रहेको छ एउटा ल्याब, ज्याकेटहरू च्यात्या छ भनिएको छ भट्ट चाटले। अब गाइस फिलहाल धेरै केही पनि छैन होइन। भिडियोलाई चाहिँ पहिला म यस भिडियोलाई चाहिँ यहीँलाई यतिमै इन्ड गर्न चाहेँ। आजलाई चाहिँ यस भिडियोलाई चाहिँ म यतिमा अफ गर्न चाहेको छु। हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु। अहिलेलाई चाहिँ हस्त नमस्ते, धन्यवाद।